दशैं बजार सुरु भएसँगै कर्मचारीहरुको मिलोमतोमा कालोबजारी बढ्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीहरूले नियम विपरीत चामल वितरण गर्दै। लक्ष्य अनुसारको विकास बजेट खर्च गर्न सरकार असफल भएपछि प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवहरुलाई बैठकमा बोलाए। बजेट कार्यान्वयनलाई तिब्रता दिन निर्देशन। र गत वर्षमा घाटामा रहेको मुलुकको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको पहिलो महिनामा सकारात्मक। साउन महिनामा शोधनान्तर स्थिति 6 अर्बले बचतमा।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। दशैं नजिकैसँगै अहिले बजारमा किनमेल गर्नेको लहर पनि बढेको छ। सरकारले प्रत्येक वर्ष उपभोक्ताहरूलाई सहज होस् भनेर सस्तो बजार सुरु गरेको छ। बाहिरको तुलनामा सस्तो बजारमा सामानहरूको मूल्य कम हुनु स्वाभाविक नै हो। तर त्यही सस्तो बजारमा कर्मचारीहरूको मिलोमतोमा कालोबजारीको अखाडा बनाए के हुन्छ होला त? एक रिपोर्ट।
उता लडेर आउनुहोस् न। गेडा त्यतिकै बस्छ। ए, जे गर्दा नि हुन्छ, तपाईँहरूले जे गर्दा नि हुन्छ। हेर, सर्वसाधारण नै छुन सक्नु पऱ्यो नि त।
दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। दृश्यमा तपाईहरूले प्रष्ट देख्न सक्नुहुनेछ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सुरक्षा गार्डले नियम विपरीत भयो भनेर चामल सहितको गाडी रोकेको।
बिहानदेखिबाट बिल काटेर राखिरहेको छ, मलाई थाहा छ क्या। यो बिहान बिहान तपाईँ आउनै भएको छैन, बिल काटेर राखिरहेको छ। के नभइकन त यो हुँदैन नि त। यहाँ त के छ नि त।
चामल सहितको गाडी लग्न दिने अथवा रोक्ने विषयमा गार्ड र चालक बीच वादविवाद चलिरहेको थियो। वादविवादको क्रममा गार्डले केवल एक मात्र शब्द बोलिरहेका थिए। नियम अनुसार एकजनाले 3 बोरा चामल मात्र लिएर जान पाइन्छ, त्यो पनि स्वयं व्यक्ति उपस्थित भएपछि मात्र। तर उक्त चालकले आफ्नो लागि नभई गाडीमा अरू व्यक्तिहरूको बिल ल्याएर चामल लोड गरेर लगिरहेको थियो। वाद विवादको क्रममा हामी उक्त ठाउँमा पुग्दा गाडीभित्र अन्य ठाउँबाट ल्याएका चामलहरू पनि रहेको थियो। मानौ सस्तो मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट किनेर बाहिर बेच्न लागे जस्तो। गाडीका चालक पनि स्वीकार्दै थिए, मसित गल्ती भयो भनेर, एक पटकलाई जान दिनुहोस्। तर उक्त गाडीको चालकको दैनिकी नै त्यस्तै रहेछ, भित्रबाट चामल लिएर जाने। हामीले गाडीको चालकसित पनि यस विषयमा कुरा गर्न खोज्यौँ, तर उक्त चालक हाम्रो क्यामेराको अगाडि आउन चाहिरहेका थिएनन्, केवल मुख छोपेर पन्छिन खोजिरहेका थिए। हामीले दुईजनाको विवाद सुनिसकेपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सुरक्षा गार्डसित यस विषयमा जान्न खोज्यौँ। सुन्नुहोस्, सुन्नुहोस् सुरक्षा गार्डको भनाई उसैको शब्दमा।
यो सर्वसाधारणलाई अहिले सुपथ मूल्यका लागि उ गरेको हो, बिक्री गरेको हो र एकजना प्रत्येक व्यक्तिलाई एक बोरा मात्रै दिने भनेको छ क्या।
उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो?
उहाँहरूले चाहिँ अब यहाँ मान्छेको नाम राख्दै अब के मान्छे एकजना नि दुईजना आउनु भएको छ, यत्रो बोकेर जानुभएको छ। त्यही हो, अरू चाहिँ अब बिक्रीमै गएको छ।
सुरक्षा गार्डसित कुरा गरिसकेपछि हामी पुग्यौँ चामल वितरण हुने ठाउँ अर्थात् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाम घरमा, जहाँ एकजना खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका महिला बिल हेरेर चामल वितरण गर्दै थिइन्। त्यहाँ पुगेपछि हामीले सोध्यौँ, नियम विपरीत यसरी चामल वितरण गर्न पाइन्छ भनेर। हाम्रो प्रश्न सुनेपछि ती कर्मचारीले आफू नियम विपरीत नभई चामल वितरण गरेको दावी गरिन्। फेरि हामीले अर्को प्रश्न तेर्सायौँ, व्यक्ति स्वयं उपस्थित भएर चामल लग्नु पर्ने हो, अर्काको हातमा पठाएको बिलका आधारमा चामल लग्न दिन मिल्छ? यति भनेर सोधेपछि ती कर्मचारी अकमकाइन् र भन्न थालिन्, एउटै टोलको मान्छे हो, सहज होला भनेर लगेको।
नियमभन्दा बाहिर हामीले केही गरेका छैनौँ।
किन भन्नु न, हामीले एकजनालाई 1 क्विन्टल दिन मिल्छ, यो सिस्टम हो, तपाईँ बुझ्नु जताततै बुझेर आउनु होइन। अब हामीलाई त्यही भन्नुभएको छ सरले, हामीलाई सबै त्यही छ क्या, एउटै गाउँमा त्यो गाडीमा हालेर ल र उनीहरूले डिभाइड गर्ने त्यस्तो सिस्टम होला के होला, अब त्यो त मिल्छ।
कर्मचारीको प्रश्नको जवाब सुनिसकेपछि फेरि हामीले प्रश्न गर्यौं, तपाईलाई कसरी थाहा भयो त्यो व्यक्तिले टोल अथवा छिमेकीका लागि लिएर गएको भनेर? नियम भनेको नियम हुन्छ। यस प्रकारले तपाईहरूले चामल वितरण गर्न मिल्छ? दर्शकवृन्द, अब यो प्रश्नको जवाब सुन्नुहोस्।
उहाँको दुई तिनजना थियो अरे, बिहानदेखि आएर बिल काट्या रहेछ। त्यो बिहानदेखि हजुरले हेर्नु पनि सक्नुहुन्छ। बिहान अहिले म त्यहाँ गएँ, त्यहाँ दाइसँग ऊ हुँदाखेरि चाहिँ बिहान आयो, एकजनाले आयो एउटा बिल काट्यो, अर्कोजनाले आयो गरेर त्यो गाउँभरिको जुन छ नि तिनीहरूलाई एउटै गाडीमा लाने भनेर त्यो 10 बोरा जति हाले जस्तो छ। कतिवटा हाले मैले हेरिनँ।
ती कर्मचारीसित कुरा गरिसकेपछि हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अञ्चल प्रबन्धक रणबहादुर बुढाथोकीसँग थप कुरा गर्न गयौं। बुढाथोकी हाम्रो क्यामेराको अगाडि बोल्न मान्नु भएन, बरु दाबी गर्दै हुनुहुन्थ्यो त्यस्तो हुँदैन भनेर। जब हामीले हाम्रो क्यामेरामा भएको दृश्य देखायो त्यसपछि मात्र आफ्नो गल्ती स्वीकार्नुभयो र आफूलाई जोगाउन उक्त महिला कर्मचारीलाई बोलाएर सम्झाए, अबबाट त्यस्तो नगर्नु भनेर र हामीलाई यो समाचार सम्प्रेषण नगर्दिनु भनेर अनुरोध गर्दै थिए। नियम अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट बजार मूल्यभन्दा सस्तो मूल्यमा एकजना व्यक्तिले 1 क्विन्टलसम्म चामल लग्न पाउने व्यवस्था छ, तर व्यक्ति स्वयं आएको खण्डमा। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट नै कर्मचारीहरूको मिलोमतोमा चामलमा कालोबजारी गर्न थालेपछि आम उपभोक्ताहरूलाई कतिको शास्ति हुन्छ होला? यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट कार्यान्वयनलाई तीव्रता दिन सरकारका सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बिहिबार चालु आर्थिक वर्षको बजेटको कार्यान्वयन सम्बन्धी समीक्षा बैठकमा सरकारका सबै मन्त्री र सचिवहरूलाई छिटोभन्दा छिटो बजेट कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च निराशजनक देखिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। 2 दशकपछि स्थायी सरकार र तिनै तहमा निर्वाचित जनप्रतिनिधि आए पनि सरकार खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएपछि प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवहरूलाई बोलाउनु भएको हो। चालु आर्थिक वर्षको 2 महिना भन्दा धेरै बितिसक्दा सरकारले विकास बजेट जम्मा 1.53% अर्थात् 6 अर्ब 57 करोड मात्रै खर्च गरेको छ। सरकारले हालसम्म 4 खर्ब 8 अर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य लिएको थियो। महालेखा नियन्त्रक कार्यालयको बुधबारसम्मको तथ्याङ्क हेर्दा जम्मा 1.53% मात्रै पुँजीगततर्फ खर्च भएको छ। यस्तै प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई दिइएको जिम्मेवारी जति सक्दो चाँडो तदारुकताका साथ कार्य गर्न पनि निर्देशन दिएको कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले जानकारी दिनुभयो।
यो प्रारम्भिक 2 महिनाको स्थिति के रह्यो भनेर प्रधानमन्त्री कार्यालयबाट प्रस्तुति भयो। त्यसमा सबैले, सचिवज्यूहरूले, मन्त्रीले सबैले आफ्नो मन्त्रालयको समीक्षा, प्रगति, अहिलेसम्मको स्थिति, बजेट कार्यान्वयनको अवस्था, त्यसो नीतिगत समस्याहरू, यो सबैमा चाहिँ समग्र छलफल भयो। र अन्तिममा प्रधानमन्त्रीले छिटोभन्दा छिटो बजेट कार्यान्वयन गर्ने, त्यसपछि हाम्रो कर्मचारी अब मन्त्रीहरूको जिम्मेवारीलाई जति सक्यो छिटो तदारुकताका साथ कार्यान्वयन गर्ने, यो चाहिँ निर्देशन दिनुभयो।
सरकारले चालु आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको थियो, जसमध्ये पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 करोड अर्थात् 26.6% बजेट विनियोजन गरेको थियो। सरकारी संयन्त्रमा काम गर्ने व्यावसायिक क्षमता नहुनु पुँजीगत बजेट खर्च नहुनुको प्रमुख कारण भएको अर्थशास्त्रीहरूको भनाइ छ। यसरी लक्ष्य अनुसारको पुँजीगत खर्च नहुँदा सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने अवस्था यो पटक पनि दोहोरिने देखिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा शोधनान्तर स्थिति बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षमा 96 करोड बचतमा रहेको शोधनान्तर त्यसपछि चालु आर्थिक वर्षको साउनमा सकारात्मक देखिएको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा शोधनान्तर स्थिति 6 अर्ब 5 करोड रुपैयाँले बचतमा पुगेको हो।
अघिल्लो आर्थिक वर्षमा 96 करोडले बचतमा रहेको शोधनान्तर गत आर्थिक वर्षमा निरन्तर घाटामा रह्यो। तर गत आर्थिक वर्षको पहिलो महिनामा भने शोधनान्तर स्थिति 25 अर्ब 16 करोड रुपैयाँले घाटामा थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा चालु खाता घाटा 9 अर्ब 37 करोड रहेको छ। गत आर्थिक वर्षको पहिलो महिनामा यस्तो घाटा 25 अर्ब 16 करोड रहेको थियो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 3 करोड र प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 44 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 70 करोड र प्रत्यक्ष वैदेशिक लगानी 29 करोड 57 लाख रहेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा विप्रेषण आप्रवाह 2.0%ले वृद्धि भएर 75 अर्ब 40 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 33.1%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 0.7%ले वृद्धि भएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 24.0%ले बढेको थियो। दशै तिहार तथा छठ पर्वलाई लक्षित गरी काठमाडौँको भृकुटिमण्डपमा फेस्टिवल शपिङ मार्केट सुरु भएको छ। अफरै अफरको व्यापारिक मेला सपिङ गर्ने यही हो बेला भन्ने नाराका साथ सञ्चालन भएको फेस्टिभल मार्केटमा घरायसी प्रयोजनका सम्पूर्ण सामग्री, खाद्यान्न, छालाका उत्पादनहरू, खानाका परिकार तथा उत्पादन, कपडा, जुत्ता, ह्यान्डिक्राफ्ट, इलेक्ट्रोनिक्स लगायत सामग्रीका 100वटा स्टलहरू रहेको छ।
लिटरली भन्दाखेरि चाहिँ नि दसैँको मुखलाई टार्गेट गरेर दसैँ फेस्टिभल जस्तै गरे हो। तर यसमा चाहिँ नि कस्तो गरेको छ भने हामीले चाहिँ नि इभेन्ट सोल्युसनले के गरेको छ भने हजुरको चाहिँ नि एउटा सुपर मार्केटलाई थिम जस्तै गरेर एउटा सबै चिज एउटै ठाउँमा पाउने गरेर त्यो पनि पेभिलियन छुट्याएर सब आउने ग्राहकहरूलाई पनि सजिलो होस्। सेक्सन छुट्याउँदाखेरि उहाँहरूलाई पनि यता उति जानु नपऱ्यो। जस्तो कसैले लुगा मात्रै किन्न आयो भने लुगाको सेक्सन छुट्टै गरेर त्यो एउटा पर्सपेक्टिभबाट चाहिँ नि सबै आउने ग्राहकहरूलाई पनि सजिलो होस् भनेर यो एउटा चाहिँ नि मेला चाहिँ नि हामीले राखेको हो।
फेस्टिभल मार्केटमा जुत्ता तथा चप्पल उद्यमी समूह अन्तर्गतका 4वटा नेपाली ब्रान्डको विशेष सहभागिता रहेको छ। फेस्टिभल मार्केट अवलोकन तथा किन्न आउनेलाई उपहारको समेत व्यवस्था गरेको छ। बम्पर उपहारको रूपमा अवलोकनकर्ता र किन्न आउनेलाई मोटरसाइकल दिने जनाएको छ। फेस्टिभल मार्केटमा जुत्ता तथा चप्पल उद्यमी समूह अन्तर्गतका 4वटा नेपाली ब्रान्डको सहभागिता रहेको छ। फेस्टिभल सपिङ असोज 9 देखि 13 गतेसम्म सञ्चालन हुनेछ। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। बिहिबार नेप्से 1.73 अङ्कले घटेर 1129.80 बिन्दुमा झरेको छ। कुल 168वटा कम्पनीको 7,99,000 भन्दा बढी किता सेयर 21 करोड 25 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। बिहिबार कारोबारमा आएका समूहमा होटल, जलविद्युत, जीवन बिमा र सामूहिक लगानी कोष समूह बाहेक सबै समूह घटेको छ। बिहिबार माछापुच्छ्रे ब्याङ्कको कारोबार सबैभन्दा बढी भएको छ। ब्याङ्कको सेयर 1 करोड 94 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। बिहिबार सिनर्जी पावर लिमिटेड कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 7.5%ले बढेको छ। त्यस्तै जोशी हाइड्रो पावर ब्याङ्कका लगानीकर्ताले गुमाएका छन्। कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशै बजार सुरु भएसँगै कर्मचारीहरुको मिलोमतोमा कालोबजारी बढ्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीहरूले नियम विपरीत चामल वितरण गर्दै। लक्ष्य अनुसारको विकास बजेट खर्च गर्न सरकार असफल भएपछि प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवहरुलाई बैठकमा बोलाए। बजेट कार्यान्वयनलाई तिब्रता दिन निर्देशन। र गत वर्षमा घाटामा रहेको मुलुकको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको पहिलो महिनामा सकारात्मक। साउन महिनामा शोधनान्तर स्थिति 6 अर्बले बचतमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।